सबैलाई नमस्कार, गुड इभिनिङ। सबै आउनुभयो? आजको सेसनमा यहाँहरू सबैलाई स्वागत छ। हिजो हामीले क्लास गरेनौँ र अस्ति हामी ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064 का व्यवस्थाहरूलाई हामी छलफल गरेका थियौँ। आजको सेसनमा अस्ति हामी सुरु गरेको कम्पनी ऐन 2063 को व्यवस्था अन्तर्गत कम्पनी के हो र कम्पनीका विशेषता के हुन्, कम्पनी किन स्थापना गरिन्छ भन्ने विषय अस्ति हामी छलफल गरेका छौँ भने त्यो बाहेकका अरू विषय कम्पनी ऐन 2063 का अरू विषयलाई आज हामी क्रमशः क्वेसन एन्सरको फर्ममा छलफल गर्दै जान्छौँ। र तपाईँहरूलाई मैले स्क्रिनमा यहाँ एउटा क्वेसन देखाएको छु, क्वेसन नम्बर 2। अस्ति हामी क्वेसन नम्बर 1 गरिसकेका छौँ र यो क्वेसन नम्बर 2 अहिले पहिला हामी यसलाई छलफल गर्छौँ। र यो क्वेसन के छ भने कम्पनी ऐन 2063 को उद्देश्य के हो, कम्पनी ऐन 2063 ले समेटेका प्रमुख व्यवस्थाहरू वा प्रावधानहरू के के रहेका छन् उल्लेख गर्नुहोस्। यो क्वेसन भयो। कम्पनी ऐन 2063 का उद्देश्यहरू के के हुन् र कम्पनी ऐन 2063 ले समेटेका प्रमुख व्यवस्थाहरू के के रहेका छन्, त्यो क्वेसन हेर्नु त। ल क्वेसन हेर्नुभयो, कम्पनी ऐन 2063 का उद्देश्य र कम्पनी ऐन 2063 ले समेटेका प्रमुख व्यवस्थाहरू। अब यसलाई हामी कम्पनी ऐनका उद्देश्यहरू पहिला आउटलाइन गर्नु पर्यो र कम्पनीका व्यवस्थाहरू नै कम्पनी ऐनका विशेषता पनि हुन्, कम्पनीका ऐनका प्रावधान पनि हुन्, कम्पनी ऐनका व्यवस्थाहरू पनि हुन्। अब यसमा पहिला कम्पनी ऐन 2063 का उद्देश्यहरू, कम्पनी ऐन 2063 का उद्देश्यहरू। त्यो एउटा मेरो कोठा त्यहाँ सफा गरिदिएको त्यो टेबल छ, म त्यता जान्छु, यहाँ भएन हल्ला भयो। हेर्नु त उद्देश्यहरू त्यहाँ 5वटा पोइन्ट राखिदिएको छ। नेपालमा कम्पनीको स्थापना, सञ्चालन र प्रशासनलाई पारदर्शी बनाउने, सरल बनाउने, सुगम बनाउने, नेपालमा संस्थागत क्षेत्रको सुशासन प्रवर्धन गर्ने, उद्योग व्यापार र व्यवसायको क्षेत्रमा आर्थिक उदारीकरण मार्फत विकास र प्रवर्धन गर्ने, अनि खास गरी यो उद्योग व्यापार र व्यवसायको क्षेत्रमा लगानी प्रवर्धन गर्ने र मुलुकको आर्थिक विकासमा गतिशीलता ल्याउने, अनि कम्पनी कानुनलाई संशोधन गर्ने, एकीकरण गर्ने, यस्ता उद्देश्य राखेर कम्पनी ऐन 2063 बनाइएको पाइन्छ। एकैछिन है, म ठाउँ सिफ्ट गर्नु पर्यो। के भनेको? डिस्टर्ब भयो, अर्को कोठातिर लाग्यो। यो कम्पनी ऐन 2063 का यी उद्देश्यहरू भए भने अब हामी कम्पनी ऐन 2063 ले कस्ता कस्ता प्रावधानहरू समेटेको छ अथवा यो ऐनमा भएका प्रमुख व्यवस्थाहरू के के हुन् यसलाई हेर्नु पर्यो। यसलाई हामी यो ऐनमा 188वटा दफामा विभिन्न व्यवस्थाहरू गरिएको छ, तिनै प्रावधानलाई यो दोस्रो ऐनले समेटेका प्रावधान वा ऐनमा भएका प्रमुख व्यवस्था भनेर छोटकरीमा हामी उल्लेख गर्न सक्छौँ। यी बुँदाहरू हामी यसमा हेर्ने, जस्तो कम्पनी ऐन २०६३ ले पब्लिक कम्पनी, प्राइभेट कम्पनी, मुनाफा वितरण नगर्ने कम्पनी दर्ता गर्न सकिने व्यवस्था गरेको छ। एउटा इस्यु हामी के बुझ्न पर्यो भने यो कम्पनी ऐन २०६३ ले नेपालमा तीन किसिमका कम्पनी दर्ता गर्न सकिने व्यवस्था गरेको रहेछ। एउटा प्राइभेट कम्पनी, अर्को पब्लिक कम्पनी र अर्को मुनाफा वितरण नगर्ने कम्पनी। अर्को प्रत्येक कम्पनीको प्रबन्धपत्र र नियमावली हुनुपर्छ र प्रत्येक कम्पनी प्रबन्धपत्र नियमावली बमोजिम सञ्चालन हुनुपर्ने भनेर स्वशासनमा जोड दिएको पाइन्छ। यो कम्पनी आफ्नै नियम बमोजिम चल्नुपर्छ भनेर स्वशासनको व्यवस्था यो ऐनले गरेको देखिन्छ। कम्पनीको संस्थागत पहिचान, कर्पोरेट आइडेन्टिटीको लागि कम्पनीको ब्रान्ड नामको संरक्षणमा यो कानुनले जोड दिएको देखिन्छ, किनकि एउटै नाम भएका एकभन्दा बढी कम्पनी खोल्न नपाउने व्यवस्था यो ऐनमा छ। कम्पनीको क्षेत्रमा आर्थिक उदारीकरणलाई आत्मसात गरेको छ। यसको अर्थ के हो भने निजी क्षेत्रलाई लगानी गरेर निजी क्षेत्रलाई लगानी र सञ्चालनमा खुलापन दिएको छ। भनेको निजी क्षेत्रलाई कम्पनीको विकास, कम्पनी सञ्चालनमा प्रमोट गरेको छ, सहजीकरण गरेको छ यो ऐनले भनिएको हो। कम्पनी विद्युतीय माध्यमबाट दर्ता गर्ने कार्यलाई कानुनले मान्यता दिएको छ। नेपालमा विद्युतीय माध्यमबाट कम्पनी दर्ता गर्न सकिने व्यवस्था गरेको छ र त्यो विद्युतीय माध्यमबाट गरिएको कम्पनीको दर्तालाई कानुनले मान्यता दिने व्यवस्था पनि गरेको पाइन्छ। इङ्ग्लिस मिडियममा मेरो क्लास हुँदैन, इङ्ग्लिस मिडियमको अर्को व्यवस्था गर्नु ल। इङ्ग्लिस मिडियममा हुँदैन मेरो क्लास। इङ्ग्लिस मिडियमको लागि छुट्टै व्यवस्था तपाईहरुलाई सरहरूले गर्नुहुन्छ है त। ल, हामी मुख्य व्यवस्थाहरू हेर्दै थियौँ। अर्को यो सेयरधनी, सेयरधनी भनेको लगानीकर्ता भनेको हो। सेयरधनीको हित संरक्षणका लागि यो ऐनले केही विशेष व्यवस्थाहरू गरेको पाइन्छ। सेयरधनीको हित संरक्षणको लागि यो ऐनले जोड दिएको पाइन्छ। यो भनेको के हो भने ब्याङ्क यो कम्पनीहरूमा सञ्चालकहरूले आफ्नो नियमावली र प्रावधानभन्दा बाहिर गएर यदि कुनै निर्णय र काम गर्छन् भने त्यसलाई अरू सेयरधनीले अदालतमा मुद्दा दिएर च्यालेन्ज गरेर त्यस्ता निर्णयहरूलाई भोइड गर्न सक्छन् भन्ने व्यवस्था यो कानुनमा छ। त्यसो भयो भने मोनोपोली हुँदैन र बहुमतको नाममा केही सञ्चालकले कम्पनीलाई आफ्नो कब्जामा लिन पाउँदैनन् भन्ने व्यवस्था यो कानुनले गरेको हो। त्यसलाई भनिन्छ सेयरधनीको हित संरक्षणको लागि गरिएको अनाधिकारको प्रयोग, अल्ट्राभायर्सको प्रयोग भनेको अनाधिकारको प्रयोगमा नियन्त्रण भनेको हो। त्यसको व्यवस्था यो ऐनले गरिदिएको छ। कम्पनीको सञ्चालनमा, कम्पनीको स्वामित्वमा सहभागिता प्रवर्धनमा जोड दिएको छ। यो भनेको कम्पनीको लगानीमा धेरै पक्षले लगानी गर्न सक्ने र सञ्चालनमा पनि सेयरधनीहरू सहभागी हुन पाउने, यसरी सहभागितामा जोड दिएको पाइन्छ भने यदि जुनसुकै पब्लिक कम्पनीमा पनि कम्तीमा एकजना महिला सेयरधनी छन् भने सञ्चालक समितिमा कम्तीमा एकजना महिला सञ्चालक राख्नै पर्छ भन्ने व्यवस्था पनि यो ऐनले गरेको देखिन्छ। लगानीकर्ताको हित संरक्षणको लागि लगानीकर्ता हित संरक्षण कोषको व्यवस्था यो कानुनले जोड दिएको छ र कम्पनीको एडमिनिस्ट्रेसन गर्नको लागि यो कम्पनी ऐनलाई नियामक कानुन, रेगुलेटिङ लको रूपमा व्यवस्था गरिएको पाइन्छ भने यो ऐनले कम्पनीको क्षेत्रमा, संस्थागत क्षेत्रमा सुशासन कायम गर्न जोड दिएको छ। भनेको वित्तीय स्वार्थ र अन्य स्वार्थहरू हुने व्यक्तिहरूलाई कम्पनीमा रहन नपाउने व्यवस्था यो कानुनले गरेको छ। केही खास कारोबार गर्ने कम्पनीहरू जस्तो ब्याङ्किङ कारोबार गर्ने कम्पनी, बिमाको कारोबार गर्ने कम्पनी, धितोपत्रको कारोबार गर्ने कम्पनी, सामूहिक लगानी कोषको कारोबार गर्ने कम्पनी, हैन त, अवकाश कोषको कारोबार गर्ने कम्पनी, यस्ता खास कारोबार गर्ने कम्पनीहरू पब्लिक कम्पनी नै हुनुपर्छ भन्ने व्यवस्था पनि यो कानुनले जोड दिएको पाइन्छ भने यहाँ मुनाफा नबाँड्ने प्रकृतिको कम्पनी पनि खोल्न सकिने व्यवस्था यो कानुनले गरेको छ, जसले नाफा कमाउन सक्छ तर नाफा बाँड्न पाउँदैन। अर्को one man company, private company, विदेशी कम्पनी, त्यस्तै सब्सिडारी र होल्डिङ कम्पनी, यस्ता कम्पनीहरूको लागि छुट्टा छुट्टै विशेष व्यवस्थाहरू पनि यो ऐनमा राखिएको पाइन्छ। र यो ऐनले के भनेको छ भने 1 करोडभन्दा बढी चुक्ता पुँजी भएका सबै कम्पनीले कम्पनी सचिव राख्नुपर्छ भन्ने व्यवस्था गरेको छ भने 3 करोडभन्दा बढी चुक्ता पुँजी भएका पब्लिक कम्पनीले अडिट कमिटी, लेखा परीक्षण समिति बनाउनुपर्छ भन्ने व्यवस्था पनि यो कानुनमा राखेको पाइन्छ। त्यस्तै यो खास कारोबार भनेको ब्याङ्किङको कारोबार, धितोपत्रको कारोबार, बिमाको कारोबार, सामूहिक लगानी कोषको कारोबार, अवकाश कोषको कारोबार र 5 करोडभन्दा बढी चुक्ता पुँजी भएका दूरसञ्चार सेवा प्रदायकहरू, यस्तालाई खास कारोबार भन्छौँ। तिनीहरू पब्लिकै हुनुपर्छ, तिनीहरू प्राइभेट वा मुनाफा नबान्ने कम्पनीमा दर्ता हुन पाउँदैनन्, त्यो भनेको हो। र 3 करोडभन्दा बढी चुक्ता पुँजी भएका सबै पब्लिक कम्पनीले अडिट कमिटी बनाउनुपर्छ 3 सदस्यीय। अनि कम्पनी ऐन बमोजिम दर्ता भएका जति पनि कम्पनीहरू छन् ती सबै कम्पनीले सम्पत्ति शुद्धिकरण निवारण ऐनमा भएका जति पनि प्रावधानहरू छन् ती प्रावधानलाई पालना गर्नुपर्छ। त्यसकारण यो ऐनलाई सम्पत्ति शुद्धिकरण निवारण ऐनसँग जोडिएको पाइन्छ, आबद्ध गरिएको पाइन्छ। कम्पनीको सञ्चालन, कम्पनीको दर्ता यस्तो प्रक्रियालाई पारदर्शी बनाउन यो कानुनले जोड दिएको छ भने अडिटको व्यवस्था गरेर कम्पनीको आन्तरिक नियन्त्रणमा पनि जोड दिएको पाइन्छ। र कम्पनीहरू खास गरी स्वैच्छिक, बाध्यात्मक र दर्ता खारेजी 3 किसिमबाट विघटन गर्न सकिने, खारेज गर्न सकिने गरी यो कानुनमा पनि विभिन्न प्रावधानहरू राखेको पाइन्छ भने कतिपय कम्पनीहरू मर्जर र प्राप्तिमा जान सक्ने व्यवस्था पनि यो कानुनले गरिदिएको छ दफा 177 मा। यसरी यी विभिन्न प्रावधानहरू यो ऐनले समेटेका प्रमुख व्यवस्थाहरू हुन्। यसलाई हामी यो ऐनले समेटेका प्रमुख व्यवस्था भनेर समराइज गर्न सक्छौँ भने यी पोइन्टलाई कम्पनी ऐनका उद्देश्य भन्न सक्छौँ। यति भन्दाखेरि तपाईँहरूलाई यहाँ एउटा क्वेसन राखिएको थियो, कम्पनी ऐन 2063 को उद्देश्य के हो र यो ऐनले समेटेका प्रावधान के के हुन् भन्ने थियो। यो कम्पनी ऐनका उद्देश्य यहाँबाट आयो अनि कम्पनी ऐनले समेटेका प्रमुख व्यवस्थाहरू हामी यहाँबाट हेऱ्यौँ। बाध्यात्मक खारेजी भनेको अदालतको आदेशद्वारा गरिने खारेजीहरू। तपाईँहरूले बाफियामा पढ्नुभयो, बाफियाको च्याप्टर 11 मा जे जे पढ्नुभयो त्यो सबै बाध्यात्मक खारेजीको कुरा हो। बाफियाको च्याप्टर 11 अन्तर्गत जुन तपाईँहरूले दफा 78 देखि 98 सम्म पढेका सबै विषयहरू कम्पल्सरी लिक्विडेसनका कुरा हुन्। त्यो बाध्यात्मक खारेजी हो भने डिरजिस्ट्रेसन दर्ता खारेजी भनेको के हो भने सञ्चालनमा आउन नसकेका कम्पनीहरूलाई कम्पनीको चुक्ता पुँजीको 0.5% शुल्क बुझाएर खारेज गर्न सकिने विशेष व्यवस्था यो कानुनले गरिदिएको छ दफा 136 मा। त्यो दफा कम्पनी ऐनको दफा 136 मा गरिएको जुन व्यवस्था छ त्यो कम्पनीको दर्ता खारेजी सम्बन्धी व्यवस्था हो। यो विशेष व्यवस्था हो। सिधै कम्पनी रजिस्ट्रार कार्यालयबाट दर्ता खारेज गर्ने, यसमा लिक्विडेटर लिक्विडेसन यस्तो चाहिँदैन। अब कम्पनी ऐनले के के समेटेको छ भन्ने कुरा आयो यहाँबाट। यति हेर्दाखेरि हिजो हामीले कम्पनी भनेको के हो, कम्पनीका विशेषता के हुन् र कम्पनीका प्रकार के हुन् भन्ने पढेका थियौँ भने अस्तिको क्लासमा। अहिले कम्पनी ऐनको उद्देश्य के हो र कम्पनी ऐनले समेटेका प्रमुख व्यवस्था के के हुन् भन्ने कुरा यहाँबाट हामीले हेऱ्यौँ। फेरि यहाँ अर्को क्वेसन छ हेर्नु त। कम्पनी ऐन 2063 ले कम्पनी दर्ताको प्रक्रिया र कम्पनी दर्ता गर्न इन्कार हुने अवस्थाहरू ऐनले गरेको व्यवस्थाको आधारमा लेख्नुहोस्। अथवा कम्पनी ऐनले कम्पनी दर्ता गर्ने प्रक्रिया के लेखेको छ अथवा के व्यवस्था गरेको छ, कम्पनीको दर्ता गर्न नसकिने कन्डिसनहरू के के भनेको छ, यो अर्को क्वेसन भयो। यो क्वेसनमा पनि दुईटा इस्यु भए, एउटा कम्पनीको दर्ता प्रक्रिया, अर्को कम्पनी दर्ता हुन नसक्ने अवस्था के के हुन् त, यही दुईटा विषय छ नि त। यो क्वेसन भयो। क्वेसन हेर्नु त।
कम्पनी ऐन २०६३ बमोजिम कम्पनीको दर्ता प्रक्रिया र कम्पनी दर्ता गर्न इन्कार हुने अवस्थाहरू। पहिला दर्ता प्रक्रिया, कम्पनीको दर्ता प्रक्रिया हेर्नु त। नेपालमा कम्पनी ऐन २०६३ बमोजिम तीन किसिमका कम्पनी, निजी, प्राइभेट र मुनाफा विचार नगर्ने कम्पनी दर्ता गर्न सकिने। यो दर्ता गर्दाखेरि कम्पनी रजिस्ट्रार कार्यालयमा दर्ता हुने र कम्पनी रजिस्ट्रार कार्यालयमा दर्ता गर्नको लागि अनलाइन माध्यमबाट निवेदन र कागजातहरू पेश गर्न सकिने। निवेदन प्राप्त गरेको 7 दिनभित्र कम्पनी रजिस्ट्रार कार्यालयले कम्पनी दर्ताको प्रमाणपत्र दिनुपर्ने। यदि 7 दिनभित्र दिन नमिल्ने हो भने 3 दिनभित्र यो कारणले 7 दिनभित्र दिन सकिँदैन भन्ने कुराको जानकारी दिनुपर्ने। तर कम्पनी दर्तै गर्न नसकिने अवस्था हो भने 15 दिनभित्र यो कारणले कम्पनी दर्ता गर्न सकिँदैन भन्ने कुराको सूचना दिनुपर्ने। तर विदेशी कम्पनी हो भने 30 दिनभित्र कम्पनी दर्ताको प्रमाणपत्र दिनुपर्छ। दिन नमिल्ने भए पनि 30 दिनभित्र त्यसको जानकारी दिनुपर्छ। केही खास कारोबार गर्ने कम्पनी, अघि मैले भने खास कारोबार गर्ने कम्पनी दफा 12 मा छ, ती कम्पनीहरू पब्लिक कम्पनीमा मात्रै दर्ता गर्न सकिने, अन्त दर्ता गर्न नमिल्ने। यो चाहिँ कम्पनीको दर्ता प्रक्रिया भयो। कहाँ दर्ता गर्ने, कहाँबाट निवेदन दिने, कति दिनमा दर्ता हुन्छ, कति दिनमा दर्ता नहुने सूचना पाइन्छ। यसलाई भनिन्छ कम्पनीको दर्ता प्रक्रिया। अब यो दर्ता प्रक्रिया भएपछि के भयो भने कम्पनी दर्ता गर्न सकिँदैन त? अब यहाँबाट हेर्न सक्छौँ कम्पनी दर्ता गर्न नसकिने अवस्थाहरू। कम्पनी दर्ता गर्न नसक्ने के भयो भने भन्दा यदि प्रस्तावित कम्पनीको नाम अगाडि नै कुनै कम्पनी त्यो नाममा दर्ता भइसकेको छ भने यसरी कम्पनीको नामसँग मिल्ने गरी भ्रम सिर्जना हुने गरी त्यस्ता कम्पनीहरू दर्ता गर्न नमिल्ने एउटा। अर्को, प्रस्तावित कम्पनीको नाम र उद्देश्य प्रचलित कानुनभन्दा विपरीत छ भने, सार्वजनिक हित, नैतिकता, सदाचार, शिष्टाचारभन्दा विपरीत छ भने, फौजदारी कसुर वा फौजदारी कामको आशय झल्किने खालको नाम छ भने, प्रस्तावित कम्पनीको नाम पहिला दर्ता खारेजीमा परेको कम्पनी वा दामासाहीमा परेको कम्पनीसँग मिल्दोजुल्दो छ, जसको नाम त्यो दामासाहीमा परेको कम्पनी 5 वर्ष भइसकेको छैन दामासाहीमा परेको, त्यस्तो पनि दर्ता गर्न मिलेन। र कम्पनी यस ऐनले कम्पनी स्थापनाको लागि तोकिएका जे जे शर्त छन्, कागजातहरू, शुल्कहरू, त्यो पुर्याएको छैन भने पनि, त्यो सबमिट गरेको छैन भने पनि कम्पनी दर्ता गर्न नसकिने व्यवस्था रहेछ। दफा 6 ले बनाएर रहेछ। यति हेर्दाखेरि कम्पनीको दर्ता प्रक्रिया पनि आयो अनि कम्पनीको दर्ता गर्न इन्कार हुने अवस्था पनि यहाँबाट आयो। ठिक छ, दुईटा क्वेसन भए। मैले यति बेलासम्म तपाईँहरूलाई चारवटा चिज बताएँ। एउटा कम्पनी ऐनका उद्देश्य बताएँ, अर्को कम्पनी ऐनका मुख्य मुख्य व्यवस्था के के हुन् सबै बताएँ, कम्पनी दर्ता गर्नको लागि कम्पनी दर्ता गर्ने प्रक्रिया के हो बताएँ, अनि कस्तो अवस्थामा कम्पनी दर्ता हुँदैन पनि बताएँ। दुईटा क्वेसन गऱ्यौँ, चारवटा इस्यु भयो। अब अर्को क्वेसन छ यहाँ, हेर्नु त, कम्पनी ऐन २०६३ को व्यवस्था बमोजिम कम्पनी संस्थापनाको लागि आवश्यक पूर्व शर्त र कम्पनी दर्ता भए पश्चात कम्पनीले पालना गर्नुपर्ने शर्तहरू के के रहेका छन् लेख्नुहोस्। यो तेस्रो क्वेसन हेर्नु त। क्वेसन हेर्नुभयो? ल, अब यसलाई हेर्ने हो भने कम्पनी ऐन २०६३ ले खास गरी नेपालमा त तीन किसिमका कम्पनी दर्ता गर्न सक्ने भनेको छ। अनि त्यो दर्ताका पूर्व शर्त, दर्ता गरेपछि पालना गर्नुपर्ने शर्त, दुईटा शर्त, दर्ता गर्नभन्दा अगाडि पुर्याउनु पर्ने शर्त, दर्ता भएपछि पालना गर्नुपर्ने शर्त हो। यो दुईटा छुट्टा छुट्टै व्यवस्था गरेको छ। अब यसलाई हामी यहाँबाट हेर्न सक्छौँ। कम्पनी स्थापनाका लागि पूर्व शर्त के हुन् त भन्दा तीन किसिमका कम्पनीभन्दा बाहेकको दर्ता गर्न पाइँदैन। एउटा प्राइभेट, पब्लिक र मुनाफा वितरण नगर्ने बाहेक दर्ता गर्न पाइँदैन। प्राइभेट कम्पनी दर्ता गर्ने हो भने 1 देखि 101 जनासम्म संस्थापक हुन सक्छन्। पुँजी कति राख्ने भन्ने कुरा कानुनले तोकेको छैन। पब्लिक कम्पनी हो भने कम्तीमा 7 जना संस्थापक हुनुपर्छ। न्यूनतम 1 करोड चुक्ता पुँजी पनि हुनुपर्छ। मुनाफा नबाँड्ने कम्पनी हो भने कम्तीमा 5 जना संस्थापक सदस्य हुनैपर्छ। पुँजी कति चाहिन्छ भन्ने कुरा तोकेको छैन यो कानुनले। र अघि पनि भनेका थियौँ, खास कारोबार गर्ने कम्पनीहरू ब्याङ्किङ, बिमा, धितोपत्र, सामूहिक लगानी कोष, अवकाश कोष, 5 करोडभन्दा बढी चुक्ता पुँजी भएका दूरसञ्चार सेवा प्रदायक कम्पनी, यी खास कारोबार गर्ने कम्पनीहरू पब्लिक कम्पनीमा मात्रै दर्ता हुन पाउँछन्। यो शर्त नजानिकन त कम्पनी दर्ता गर्न सकिएन। यो कम्पनी दर्ता गर्नुभन्दा अगाडि जान्नुपर्ने, थाहा पाउनुपर्ने पूर्व शर्तहरू। अनि अर्को कम्पनी दर्ता भएपछि पालना गर्नुपर्ने शर्त चाहिँ के हुन्छ फेरि? कम्पनी दर्ता भए पश्चात पालना गर्नुपर्ने शर्त यसलाई हामी दफा 10बाट हेर्न सक्छौँ। के भयो भने कस्ता कस्ता शर्त पालना गर्नुपर्छ त? कम्पनीले आफूले गर्ने सम्पूर्ण काम कम्पनीकै नामबाट गर्नुपर्छ। प्राइभेट कम्पनीले नामको पछाडि प्राइभेट लिमिटेड लेख्नुपर्छ, पब्लिक कम्पनीले नामको पछाडि लिमिटेड लेख्नुपर्छ। मुनाफा वितरण नगर्ने कम्पनीको लागि चाहिँ कुनै शब्द लेखिरहनु पर्छ भन्ने छैन। प्राइभेट कम्पनीले सेयर र डिबेन्चर पब्लिकलाई खुल्ला रूपमा बिक्री गर्न हुँदैन र प्रबन्धपत्र, नियमावली, सर्वसम्मत सम्झौतामा गरिएको व्यवस्था र प्रक्रियाभन्दा बाहिर गएर प्राइभेट कम्पनीले धितोपत्र सेयर धनीहरू बाहेक अरू कसैसँग कारोबार गर्न स्वामित्व दिन पनि हुँदैन। पब्लिक कम्पनीले साझेदार वा प्राइभेट कम्पनी खोल्न हुँदैन र मुनाफा नबाँड्ने कम्पनीले मुनाफा बाँड्ने काम पनि गर्न हुँदैन। यस्ता यी शर्त चाहिँ कम्पनी ऐन बमोजिम दर्ता भएका कम्पनीले पालना गर्नुपर्छ। यो दर्ता भएका कम्पनीले पालना गर्नुपर्ने शर्तहरू हुन्। यति भएपछि कम्पनी दर्ता गर्नुभन्दा अगाडि के के शर्त पालना गर्नुपर्छ भन्ने अघि आयो। कम्पनी दर्ता गर्नुभन्दा अगाडि पालना गर्नुपर्ने शर्त यो आयो। अनि कम्पनी दर्ता भइसकेपछिको पालना गर्नुपर्ने शर्त यहाँबाट आयो। यो दुईटा विषय यो अहिलेको क्वेसनमा थियो। यो तेस्रो क्वेसन भयो। अब अर्को चौथो क्वेसन हेर्नु। कम्पनी ऐन २०६३ ले एकल सेयरधनी कम्पनी र मुनाफा वितरण नगर्ने कम्पनीको हकमा के कस्ता विशेष व्यवस्था गरेको छ लेख्नुहोस्। वान म्यान कम्पनी र प्रफिट not distributing company, यो दुईटा कम्पनीको हकमा कम्पनी ऐनले के व्यवस्था गरेको छ यसलाई हामी यहाँ हेर्न सक्छौँ।
अब यसलाई हेरौँ त, वान म्यान कम्पनीको हकमा के व्यवस्था गरेको छ र मुनाफा वितरण नगर्ने कम्पनीको हकमा के व्यवस्था गरेको छ। ल, यो वान म्यान कम्पनीको हकमा अन्त एकल सेयर धनी कम्पनीले, सर गाह्रो हुन्छ सर, इङ्ग्लिस मिडियमलाई हेल्प गर। मलाई इङ्ग्लिसमा हुँदैन, मेरो इङ्ग्लिसमा त अरू व्यवस्था हुन्छ कि। त्यो अलिकति पानी पाउन, पानी होइन, कागतीवाला भए पनि हुन्छ, नभए तातो भए पनि हुन्छ। इङ्ग्लिसमा त हुँदैन मेरोबाट है, मेरोबाट इङ्ग्लिसमा हुँदैन, इङ्ग्लिसमा चाहिँ अरू कसैले गर्नुहुन्छ है। इङ्ग्लिसमा त हुँदैन मेरो। अब इङ्ग्लिस मिडियममा त अरू सरहरूले गर्नुहुन्छ होला होइन, अरू सरहरूलाई भन्नुपर्ने हुन्छ। इङ्ग्लिस मिडियममा चाहिँ हुँदैन, नेपाली मिडियममा चाहिँ हामी छलफल गर्छौँ। अब को को हुनुहुन्छ, के के छ, अब त्यो तपाईँहरूले त्यहाँ म्यानेज गर्नु होला है। ल, वान म्यान कम्पनीको हकमा हामी हेर्दै थियौँ। अब वान म्यान कम्पनीको हकमा के व्यवस्था छ भन्ने कुरा यहाँबाट हेर्नु पर्यो। जस्तो दफा 152 र 153 मा भएका कुरालाई वान म्यान कम्पनीको हकमा भएका विशेष व्यवस्था भनेर लेख्ने हो। जस्तो वान म्यान कम्पनी हो भने यस्ता वान म्यान कम्पनीले कम्पनीको साधारण सभा, सञ्चालक समितिको बैठक यस्तो केही पनि बोलाउनु पर्दैन। वान म्यान कम्पनीमा के को बिओडी, के को साधारण सभा होइन, त्यो आवश्यक हुँदैन। अनि वान म्यान कम्पनीको सेयर हस्तान्तरण र दाखिला गर्ने सम्बन्धी विशेष व्यवस्था छ यहाँ। यदि वान म्यान कम्पनीको सेयर धनीको मृत्यु भयो भने निजको हकवालालाई स्वामित्व जान्छ, तर हकवाला फेला नपरेमा कम्पनी रजिस्ट्रार कार्यालयले लिक्विडेटर नियुक्ति गरेर त्यस्तो कम्पनीलाई खारेज गरिदिन्छ। यदि सेयरमा त्यस्तो वान म्यान कम्पनीको सेयरमा हक प्राप्त गर्ने व्यक्तिले त्यस्तो हक प्राप्त भएको एक महिनाभित्र सो कुराको प्रमाणसहित कम्पनी रजिस्ट्रारको कार्यालयमा जानकारी गर्नुपर्छ र यस्तो जानकारी प्राप्त भएपछि कम्पनी रजिस्ट्रार कार्यालयले तोकिएको दस्तुर लिएर जानकारी अभिलेख गरिएको बेहोरा त्यस्तो व्यक्तिलाई दिनुपर्छ। र यदि त्यो सेयरमा हक प्राप्त गर्ने व्यक्ति एकभन्दा बढी हो भने त्यति बेला अदालतमा गएर अदालतले जसको हो भनेर फैसला गर्छ त्यसैलाई मात्रै हक प्रदान गरिन्छ। यति हो वान म्यान कम्पनी। साधारण सभा गर्नु परेन, बिओडीको बैठक बस्नु परेन, हक हकवालालाई जान्छ। हकवाला छैन भने कम्पनी रजिस्ट्रार कार्यालयले लिक्विडेसनमा लैजाँदो रहेछ, खारेजीमा लैजाँदो रहेछ। हक सेयर कम्पनीको सेयरको हक प्राप्त गर्ने व्यक्तिले 30 दिनभित्र त्यसको प्रमाणसहित कम्पनी रजिस्ट्रार कार्यालयमा जानकारी दिनु पर्दो रहेछ र त्यो जानकारी प्राप्त भइसकेपछि तोकिएको दस्तुर पनि तिर्नु पर्दो रहेछ। त्यो तोकिएको दस्तुर प्राप्त भएपछि त्यो जानकारी अभिलेख गरिएको भन्ने बेहोराको कुरा सम्बन्धित व्यक्तिलाई कम्पनी रजिस्ट्रार कार्यालयले दिने रहेछ। एकभन्दा बढी सेयर धनीहरू आए मेरो हो भन्दै भने कसको भन्ने कुरा पहिला अदालतमा गएर निर्णय गर्ने र अदालतको फैसला बमोजिम जसको हो त्यसलाई कम्पनी रजिस्ट्रार कार्यालयले हक हस्तान्तरण गर्ने व्यवस्था रहेछ। यति होस् एकल सेयरधनी कम्पनीको हकमा कम्पनी ऐनले गरेका व्यवस्था। फेरि अघि के पनि भनेको थियौँ भने मुनाफा वितरण नगर्ने कम्पनीको हकमा के व्यवस्था छ?
भन्ने पनि क्वेसन थियो। मुनाफा वितरण नगर्ने कम्पनीको हकमा के कस्ता व्यवस्था छन् त, विशेष व्यवस्थाहरू, यो छुट्टै पनि आउन सक्छ वा यसरी जोडेर पनि आउन सक्छ। अब यो प्रफिट not distributing कम्पनीको हकमा गरिएका विशेष व्यवस्थाहरू यो ऐनको दफा 166 र 167बाट हेर्न सक्छौँ। के छन् त भन्दा मुनाफा वितरण नगर्ने कम्पनी यो शैक्षिक, प्राज्ञिक, सामाजिक, परोपकारी र सार्वजनिक उपयोग वा कल्याणकारी उद्देश्य प्राप्त गर्नको लागि मात्रै खोल्न सकिन्छ र यही क्षेत्रमा मात्रै खोल्न सकिन्छ। भनेको सार्वजनिक हितको क्षेत्रमा, शैक्षिक क्षेत्रमा, प्राज्ञिक क्षेत्रमा, यस्तो क्षेत्रमा मात्रै खोल्न सकिन्छ। यस्तो कम्पनी खोल्नको लागि कम्पनी रजिस्ट्रार कार्यालयमा निवेदन दिनुपर्छ। मुनाफा नबाँड्ने कम्पनी स्थापना गर्न कम्तीमा 5 जना संस्थापक सदस्य हुनुपर्छ, बढी जति भए पनि हुन्छ। यो वान म्यान नाफा नबाँड्ने कम्पनीमा यदि कुनै सदस्यको मृत्यु भयो, कम्पनी खारेज भयो अथवा विघटनमा गयो भने त्यस्ता कम्पनीका सदस्यहरूको सेयरधनी भनिँदैन, यहाँ सदस्य भनिन्छ, सदस्यको स्वामित्व अथवा सदस्यता स्वतः समाप्त हुन्छ। 166 र 167, यसको बारेमा 166, 167। अनि कम्पनीले नामको पछाडि कुनै शब्द लेखिरहनु पर्दैन। यदि शाखा खोल्ने हो भने कम्पनी रजिस्ट्रार कार्यालयको स्वीकृति लिनुपर्छ र यस्ता नाफा नबाँड्ने कम्पनीहरूको हकमा सदस्यहरूले सदस्यता शुल्क तिर्न सक्छन् र विभिन्न आफ्नो उद्देश्य पुरा गर्नको लागि कानुन बमोजिम यस्ता कम्पनीले विभिन्न निकायबाट दान अनुदान प्राप्त गर्न पनि सक्छ। मुनाफा वितरण नगर्ने कम्पनीमा त्यस्ता कम्पनीका सदस्यहरूले लिखित रूपमा स्वीकार गरेको अवस्थामा बाहेक कम्पनीको ऋण र दायित्व सदस्यहरूको जिम्मामा हुँदैन र यस्तो कम्पनीमा सदस्यहरूले जति दायित्व स्वीकार गर्छु भनेर लिखित रूपमा गरेका छन् त्यतिसम्म उनीहरूको दायित्व रहन्छ। यस्ता मुनाफा नबाँड्ने कम्पनीहरू पब्लिक कम्पनी सरह सञ्चालन हुन्छन् र सेयर पुँजी भएका कम्पनीलाई मात्र लागू हुने व्यवस्था बाहेकका अरू चिजहरू जुन सूचीकृत कम्पनीलाई लागू हुने, यस ऐन बमोजिमका अरू कम्पनीलाई लागू हुने व्यवस्थाहरू यसमा पनि लागू हुन्छ। यस्तो कम्पनीले बोनस बाँड्न, लाभांश बाँड्न पाउँदैन। त्यो लाभांश र अथवा मुनाफाको रकमबाट कम्पनीकै क्यापिटल वृद्धि गर्नुपर्छ वा कम्पनीको उद्देश्य पुरा गर्ने काममा खर्च गर्नुपर्छ। यदि कम्पनीको उद्देश्य परिवर्तन गर्ने हो भने कम्पनी का रजिस्ट्रार कार्यालयको स्वीकृति लिएर मात्रै चेन्ज गर्न सकिन्छ र अरू कुनै कम्पनीमा नाफा बाँड्ने प्राइभेट पब्लिक कम्पनीमा यसलाई परिवर्तन गर्न मिल्दैन। कम्पनीका सदस्यहरूले आफूमध्येबाट एक सदस्य इक्वल टु एक भोट दिन सक्छन् र एक सदस्य इक्वल टु एक भोट दिएर सञ्चालक समिति गठन गर्न सक्छन्। यस्ता कम्पनीको टोटल खर्च मध्ये 25% भन्दा बढी प्रशासनिक खर्चमा राख्न पाइँदैन र यस्ता कम्पनीहरूको यदि विघटन भएमा यस्ता कम्पनीको सबै सम्पत्तिहरू नेपाल सरकारमा सर्छ, हकवालामा जाँदैन। हो, यो जति पनि व्यवस्था छन् यी व्यवस्थाहरू कहाँ रहेछन् त? कम्पनी ऐनको दफा 166 र 167मा रहेछन्। यसैलाई भनिन्छ मुनाफा वितरण नगर्ने कम्पनीको हकमा कम्पनी ऐन 2063 गरेका विशेष व्यवस्थाहरू। अघि हामी यहाँ यो क्वेसन बनाएका थियौँ। कम्पनी ऐन 2063 एकल सेयरधनी कम्पनी र मुनाफा वितरण नगर्ने कम्पनीको हकमा गरेका विशेष व्यवस्था के के छन् लेख्नुहोस् भनेका थियौँ। वान म्यान कम्पनीको 152 र 53बाट हेऱ्यौँ अनि मुनाफा वितरण नगर्ने कम्पनीको 166 र 167बाट। यो अर्को क्वेसन भयो। यो चौथो क्वेसन थियो होइन त आजको।
मैले चारवटा क्वेसन बनाएर यस्ता क्वेसन आयो भने के लेख्ने भन्ने कुरा बताएँ यति बेलासम्म। अब पाँचौँ नम्बरको क्वेसन। अब पाँचौँ नम्बरको क्वेसन हेर्नु। ल, पब्लिक कम्पनी, कम्पनी ऐन २०६३ बमोजिम पब्लिक कम्पनीलाई प्राइभेट कम्पनीमा र प्राइभेट कम्पनीलाई पब्लिक कम्पनीमा परिवर्तन गर्ने व्यवस्थाहरू के के रहेका छन् लेख्नुहोस्। ऐनमा भएको सबैलाई क्वेसन एन्सर बनाइदिएको छ नि त। ऐनमा भएको त अघि सबै समराइज गर्दा थिएँ। 9:30 तिमीहरूले खाऊ। अब यो अर्को क्वेसन आयो, प्राइभेट कम्पनीलाई पब्लिकमा र पब्लिकलाई प्राइभेटमा लैजाने व्यवस्था के के छ त? यो दफा 13 र 14 को कुरा हो। अब कम्पनी परिवर्तन गर्ने सम्बन्धमा के छ भने मुनाफा वितरण नगर्ने कम्पनी अरू कम्पनीमा परिवर्तन हुँदैन। सार्वजनिक संस्थानहरूलाई सरकारले हुन्छ भन्यो भने पब्लिकमा लान सकिन्छ, प्राइभेटलाई पब्लिकमा र पब्लिकलाई प्राइभेटमा पनि लैजान सकिन्छ। यो कन्भर्सन गर्न सक्ने व्यवस्था हो। अब प्राइभेटलाई पब्लिकमा कसरी लैजाने हो त, अनि पब्लिकलाई प्राइभेटमा कसरी लैजाने? यहाँ आउटलाइन गरेर चाहिँ प्राइभेटलाई पब्लिक कम्पनीमा परिवर्तन गर्ने सम्बन्धमा भएका व्यवस्था के हुन् भने पब्लिक कम्पनीको लागि तोकिएका न्यूनतम शर्त कायम भएको हुनुपर्छ, पुँजी र संस्थापकको सङ्ख्या। कम्पनी परिवर्तन गर्ने सम्बन्धी विषय एजेन्डा कम्पनीको साधारण सभा वा सञ्चालक समितिबाट निर्णय गर्नुपर्छ। निर्णय भएको 30 दिनभित्र कम्पनी परिवर्तन गरी पाऊँ भनेर कम्पनी रजिस्ट्रारको कार्यालयमा निवेदन दिनुपर्छ। निवेदन प्राप्त गरेको 60 दिनभित्र कम्पनी परिणत भएको प्रमाणपत्र प्राप्त गर्न सकिन्छ र कम्पनी पब्लिक कम्पनीमा परिवर्तन भइसकेपछि पहिलाको प्राइभेट कम्पनीका सबै सम्पत्ति, दायित्व र अन्य व्यवस्थाहरू नयाँ कायम भएको पब्लिक कम्पनीमा परिवर्तन हुन्छन्। यी व्यवस्थालाई प्राइभेटलाई पब्लिकमा लैजाने व्यवस्था भन्छौँ। अनि तल फेरि ग्रिनमा हेर्नु त, पब्लिकलाई प्राइभेटमा लैजाने व्यवस्था फेरि तल छ। पब्लिकलाई प्राइभेटमा कसरी लैजाने? जस्तो पब्लिक कम्पनी यदि न्यूनतम चुक्ता पुँजी पनि कायम गर्न सकेका छैन भने र न्यूनतम संस्थापकको सङ्ख्या पनि 7 जनाभन्दा कम भयो भने त्यस्तो पब्लिक कम्पनीलाई प्राइभेट कम्पनीमा परिवर्तन गर्नुपर्छ। कहिले भन्दा जहिले यस्ता शर्त कायम हुँदैनन्, शर्त पुग्दैन, त्यसको 6 महिनाभित्र प्रबन्धपत्र नियमावली परिवर्तन गर्नुपर्छ प्राइभेट कम्पनीको रूपमा। अनि प्रबन्धपत्र नियमावली संशोधन गरेर प्राइभेट कम्पनीमा परिवर्तन गर्ने साधारण सभाबाट निर्णय गर्नुपर्छ। निर्णय भएको 30 दिनभित्र फेरि कम्पनी रजिस्ट्रार कार्यालयमा निवेदन दिनुपर्छ। निवेदन प्राप्त गरेको 60 दिनभित्र उसले कम्पनी परिवर्तन गरेको प्रमाणपत्र दिन्छ। अनि फेरि प्रमाणपत्र दिइसकेपछि के हुन्छ त, पहिलाको पब्लिक कम्पनीका सम्पूर्ण दायित्व सम्पत्तिहरू अब नयाँ बनेको प्राइभेट कम्पनीमा परिवर्तन हुन्छ। यसरी प्राइभेट पब्लिकमा र पब्लिक प्राइभेटमा परिवर्तन गर्ने व्यवस्था यो ऐनमा रहेको पाइन्छ। यति हेर्दाखेरि यो क्वेसन थियो है। यो क्वेसनमा कम्पनी परिवर्तनको कुरा के हो, प्राइभेट पब्लिकमा कसरी जान्छ र पब्लिक प्राइभेटमा कसरी जान्छ हो, यति पाटोलाई हामी यहाँ हेरौँ। यो पाँचौँ क्वेसन थियो होइन त आजको।
यो पाँचौँ नम्बरको क्वेसन थियो। अर्को यहाँ अर्को क्वेसन छ, कम्पनीको साधारण सभाको बारेमा कम्पनी ऐन 2063 ले गरेका व्यवस्थाहरू लेख्नुहोस्, अथवा कम्पनीको साधारण सभाको बारेमा गरेका व्यवस्थाहरू उल्लेख गर्दै साधारण सभामा विशेष प्रस्तावको रूपमा पेश गर्न सकिने विषयवस्तुहरू के के रहेका छन् ऐनको व्यवस्था बमोजिम उल्लेख गर्नुहोस्। यो क्वेसन पनि बनाउन सकियो नि त। कम्पनीको साधारण सभाको बारेमा ऐनमा के व्यवस्था छ अनि यसका स्पेसल एजेन्डाहरू के के रहेका हुन्छन् लेख्नुहोस्। अब यसैलाई हामी यहाँ एन्सर बनाएका छौँ। कम्पनीको साधारण सभा भनेको सेयर धनीको बैठक हो। यो कम्पनी सञ्चालनका लागि आवश्यक पर्ने प्रमुख प्रस्तावहरू पारित गर्ने ठाउँ पनि हो। सबै पब्लिक कम्पनीले साधारण सभा गर्न अनिवार्य हुन्छ। कम्पनीको साधारण सभाको बारेमा कम्पनी ऐनको परिच्छेद 5 अन्तर्गत दफा 67 देखि 85 सम्म व्यवस्था गरिएको पाइन्छ। के के त्यो व्यवस्थामा के के छन् त भन्ने कुरा हामी यहाँबाट हेर्न सक्छौँ। कम्पनीको साधारण सभा दुई किसिमका हुन्छन्, एउटा वार्षिक साधारण सभा, अर्को विशेष साधारण सभा। कम्पनीको साधारण सभा कम्पनीको सञ्चालक समितिले बोलाउनु पर्छ र कहिलेकाहीँ साधारण सभा बोलाउनको लागि अडिटर, 10% भन्दा बढी सेयर भएका सेयरधनी वा 1% भन्दा बढी सेयरधनीले लिखित रूपमा अनुरोध गर्न सक्छन्। त्यसरी अनुरोध भयो भने 30 दिनभित्र साधारण सभा बोलाउनु पर्छ। 30 दिनभित्र कम्पनीको साधारण सभा बोलाउनु पर्छ। बोलाउने काम चाहिँ सञ्चालक समितिको हुन्छ। साधारण सभा सञ्चालक समितिले बोलाउने। अब साधारण सभा कहिले बोलाउने त? आर्थिक वर्ष समाप्त भएको 6 महिनाभित्र बोलाउनु पर्छ। आर्थिक वर्ष समाप्त भएको 6 महिनाभित्र कम्पनीको साधारण सभा बोलाउनु पर्छ। त्यस्तै कसरी बोलाउने भन्दा सभा हुनुभन्दा 21 दिन अगाडि, विशेष साधारण सभा हो भने 15 दिन अगाडि, कुनै कारणले स्थगित भएको सभा हो भने 7 दिन अगाडि सबै सेयर धनीलाई जानकारी दिएर बोलाउनु पर्छ। कहिले बोलाउने भन्ने कुरा हो यो। यहाँ चाहिँ 10, यो 25 हो है। यहाँ यो यहाँ हेर्नुहोस् है, यो अघि ओ यो 25% है, यो फेरि वानै जाला, यो विघटनलाई 1 हो, यहाँ साधारण सभा बोलाउनलाई 25 हो। यसरी यिनीहरूले अनुरोध गरे पनि 30 दिनभित्र साधारण सभा बोलाइसक्नुपर्छ। अब साधारण सभा वार्षिक साधारण सभा 21 दिन अगाडि, विशेष साधारण सभा 15 दिन अगाडि, कुनै कारण स्थगित भएको सभा छ भने 7 दिन अगाडि सबै सेयरधनीलाई जानकारी दिनुपर्छ। यो जानकारी दिँदा स्थान, मिति, समय के के हो यो सबै खुलाएर कम्तीमा दुई पटक राष्ट्रिय स्तरको दैनिक पत्रिकामा प्रकाशन गर्नुपर्छ सूचना।
अनि साधारण सभामा खास गरी दुई प्रकारका प्रस्ताव पेश गर्न सकिन्छ। दुई किसिमका प्रस्ताव पेश गर्न सकिन्छ साधारण सभामा। एउटा विशेष प्रस्ताव, अर्को साधारण प्रस्ताव भयो। विशेष र साधारण प्रस्ताव दुईटा पेश गर्न सकिन्छ। अब यहाँ के बुझ्ने भने विशेष प्रस्ताव भनेको 70% भन्दा बढी सेयर धनीले प्रमाणित गर्नुपर्छ, स्वीकृत गर्नुपर्छ। साधारण प्रस्ताव भनेको बहुमतले पास गरे हुन्छ। साधारण सभामा को सहभागी हुने भन्दा सभा हुनभन्दा 30 दिन अगाडिसम्मका सेयरधनी सहभागी हुन पाउँछन्। यिनीहरू को को सहभागी हुने भने यिनीहरूको सूची चाहिँ सभा हुनभन्दा 21 दिन अगाडि तयार गरेर कम्पनीको मुख्य कार्यालयमा राख्नुपर्छ। साधारण सभामा सबै सञ्चालक अनिवार्य उपस्थित हुनुपर्छ। सबै सञ्चालक अनिवार्य उपस्थित हुनुपर्छ। अनि सेयर धनीमा चाहिँ 50% भन्दा बढी सेयर सङ्ख्या उपस्थित हुनैपर्छ। त्यो मध्ये पनि कम्तीमा 3 जना सेयर धनी स्वयं वा प्रतिनिधि मार्फत उपस्थित हुनैपर्छ। साधारण सभाको अध्यक्षता सञ्चालक समितिको अध्यक्षले गर्नुपर्छ भने साधारण सभा सम्पन्न भएको 30 दिनभित्र त्यसको जानकारी कम्पनी रजिस्ट्रारको कार्यालयलाई दिनुपर्छ। यो जुन व्यवस्थाहरू छन् र साधारण सभामा सेयर धनीले सेयरको आधारमा मताधिकार प्रयोग गर्न सक्छन्। कति सेयर छ त्यसको आधारमा भोटिङ राइट प्रयोग गर्न सक्छन्। यी व्यवस्थालाई हामी कम्पनीको साधारण सभा सम्बन्धी कम्पनी ऐनले गरेका व्यवस्था भन्छौँ। यो चाहिँ के भयो त? कम्पनीको साधारण सभा सम्बन्धमा के छ व्यवस्था भन्दा यी पोइन्टहरूलाई हामी उल्लेख गर्न सक्छौँ। यो सबै हामी दफा 67 देखि 85 सम्मलाई समराइज गरेको। अनि विशेष प्रस्ताव पेश हुने एजेन्डा के के हुन् पनि भनेको थियो हैन? अहिलेकै क्वेसनमा छ, यो क्वेसन हटाइदिए पनि भयो, अब क्वेसन यतै राखे पनि भयो। अहिलेको क्वेसनमा पनि थियो विशेष प्रस्तावको रूपमा पेश गर्न सकिने एजेन्डाहरू के के हुन्, अहिलेकै क्वेसनमा थियो। अब कम्पनी ऐनको दफा 83 ले यो एजेन्डा चाहिँ विशेष एजेन्डाको रूपमा पेश गर्न सकिन्छ भनेर व्यवस्था गरिदिएको छ। कम्पनीको साधारण सभामा विशेष एजेन्डाको रूपमा पेश गर्न सकिने प्रस्ताव हुन् यिनीहरू। यदि कम्पनीले आफ्नो अथोराइज क्यापिटल बढाउनु पर्ने विषय छ, सेयर घटाउनु पर्ने, सेयर पुँजी घटाउनु पर्ने अवस्था छ, नाम फेर्ने, उद्देश्य फेर्ने, मर्जर र प्राप्तिमा जाने, बोनस सेयर जारी गर्ने, सेयर बाइब्याक गर्ने, डिस्काउन्टमा सेयर इस्यु गर्ने, प्राइभेट पब्लिकमा पब्लिक प्राइभेटमा ट्रान्सफर गर्ने, यस्ता इस्यु छन् भने यी इस्युलाई विशेष प्रस्तावको रूपमा मात्रै साधारण सभामा पेश गर्न सकिन्छ। यो विशेष प्रस्ताव भन्ने बित्तिकै दुई तिहाईले पास गर्नुपर्ने प्रस्ताव भयो। यति हेरेपछि अघिको क्वेसन थियो यहाँ, कम्पनीको साधारण सभाको बारेमा कम्पनी ऐनमा के व्यवस्था छ अनि साधारण सभामा के कस्ता विषयहरू विशेष प्रस्तावको रूपमा पेश गर्ने सकिने व्यवस्था छ भन्ने क्वेसन थियो। यो साधारण सभाको हकमा यो कम्पनीले गरेका विशेष व्यवस्था भए यी पोइन्टहरू। यी पोइन्ट अझै अरू पनि छन्। ल, अनि विशेष प्रस्तावको रूपमा पेश गर्न सकिने प्रस्ताव के के हुन् भन्दाखेरि यी बुँदालाई लेखिदिने। यी चाहिँ विशेष प्रस्तावै छन्। ल, यो कति छैटौँ क्वेसनको एन्सर भयो। हामी छवटा क्वेसन एन्सर छलफल गर्यौँ, छवटा यति बेलासम्म।
त्यस्तै अर्को क्वेसन, अब यहाँ केही क्वेसन छन् हेर्नु त। कम्पनीको देखिया छ होइन क्वेसन? अघि 6वटा क्वेसन एन्सर त हामी गरिसक्यौँ। अब यो फेरि दुईटा क्वेसन छन् यहाँ। कम्पनीको प्रबन्ध पत्र र नियमावलीको बारेमा उल्लेख गर्दै यी दुई बीचमा के भिन्नता छ लेख्नुहोस्। कम्पनीको विवरण पत्र प्रकाशन गर्ने सम्बन्धमा कम्पनी ऐनले के के व्यवस्था गरेको छ लेख्नुहोस्। यहाँ दुईटा क्वेसन भयो। ठिक छ, यो क्वेसन हेर्नुभयो। यो प्रबन्ध कम्पनीको प्रबन्ध पत्र मेमोरेन्डम अफ एसोसिएसन र नियमावली आर्टिकल अफ एसोसिएसन को सम्बन्धमा र प्रोस्पेक्टसको सम्बन्धमा बनाएका क्वेसन भए। अब यहाँबाट हेर्नु पर्यो, कम्पनीको प्रबन्ध पत्र भनेको के हो? कम्पनीको प्रबन्ध पत्र भनेको कम्पनीको स्थापनाको औचित्य देखाउने प्रमुख दस्तावेज र यसलाई कम्पनीको संविधान, किनकि कम्पनी यही बमोजिम निर्देशित हुन्छ। र कम्पनीको जुन प्रबन्ध पत्र, कम्पनीको नाम, कम्पनी रजिस्टर कार्यालय रहने ठेगाना, कम्पनीका उद्देश्य, यी सबै विवरण यसमा उल्लेख गरिएको हुनुपर्छ। र कम्पनी ऐनसँग बाजियो भने प्रबन्ध पत्रका प्रावधान, प्रबन्ध पत्रका ती प्रावधान चाहिँ बदर हुन्छ, ऐन बमोजिम बनाउनु पर्छ भनेको हो। प्रबन्ध पत्र कम्पनी ऐनले तोकेको ढाँचामा बनाउनु पर्छ र प्रबन्ध पत्रमा कम्पनीका संस्थापकहरूको पुरा नाम ठेगाना उल्लेख गरेर प्रत्येक संस्थापकले कति कति सेयर लिन मन्जुर गरेका हुन् त्यो समेत खुलाएर तिनीहरूको दस्तखत पनि गरेको हुनुपर्छ। र प्रत्येक संस्थापकले कम्पनीको नियमावलीमा तोकिए बमोजिम नतोकिएमा कम्तीमा 100 किता सेयर लिएकै हुनुपर्छ। यो कम्पनीको प्रबन्ध पत्र, कम्पनीको प्रबन्ध पत्रमा सबै संस्थापकले कम्तीमा 100 किता सेयर लिएको खुलाएको हुनुपर्छ वा नियमावलीले जति भनेको छ त्यति सेयर लिएको अवस्था देखाएको हुनुपर्छ। यस्तो दस्तावेजलाई कम्पनीको प्रबन्ध पत्र भनिन्छ। अनि कम्पनीको नियमावली के हो त? कम्पनीको नियमावली भनेको कम्पनी सञ्चालन गर्ने कार्यविधि हो। कम्पनी कसरी सञ्चालन गर्ने, कम्पनीमा कति बैठक बस्ने, कसरी बैठक बस्ने, अध्यक्षता को हुने, सञ्चालकको योग्यता के हुने, बैठक सञ्चालनको प्रक्रिया के हुने, यो सबै कुरा राख्ने ठाउँ भनेको कम्पनीको नियमावली हो। त्यसकारण कम्पनी सञ्चालन र व्यवस्थापनका लागि आवश्यक नियम विनियमहरू, आवश्यक प्रावधानहरू राख्ने दस्तावेज भनेकै कम्पनीको नियमावली हो। यसले कम्पनीका सञ्चालक पदाधिकारीको बचाउका सम्बन्धमा नियमावलीमा भएका कुनै पनि व्यवस्था लगायत यो ऐन र प्रबन्ध पत्रसँग कुनै कुरा बाजियो भने नियमावलीका व्यवस्था, यो कम्पनीको नियमावलीका व्यवस्था बदर हुन्छ। यो पनि कुन बमोजिम बन्नु पर्दो रहेछ? कम्पनी ऐन र प्रबन्ध पत्र बमोजिम नियमावली बनाउनु पर्दो रहेछ। प्रबन्ध पत्रलाई कम्पनीको ऐना भनिन्छ, संविधान भनिन्छ। नियमावलीलाई कम्पनीको कार्यविधिगत कानुन भनिन्छ। क्वेसनले के भनेको थियो? पहिलो क्वेसन, प्रबन्ध पत्र के हो, नियमावली के हो, यो दुईटा बीचमा के भिन्नता छ भनेको थियो। प्रबन्ध पत्र हामी यहाँबाट हेऱ्यौँ, नियमावली यहाँबाट हेऱ्यौँ, यो दुईटा बीचमा भिन्नता के छ भन्ने कुरा यहाँबाट हेर्छौँ। फरक के हुँदो रहेछ त? कम्पनीको प्रबन्ध पत्रले कम्पनीको आधारभूत विवरण उल्लेख गर्दो रहेछ, अर्थात् कम्पनी स्थापनाको औचित्य।
औचित्य स्पष्ट गर्दछ। भने कम्पनीको नियमावलीले कम्पनी सञ्चालनका लागि आवश्यक प्रक्रिया, कार्यविधि, नियम, प्रावधान उल्लेख गर्छ। अनि कम्पनीको प्रबन्ध पत्र कम्पनी ऐनको आधारमा तर्जुमा गर्नुपर्छ भने नियमावली कम्पनी ऐन र प्रबन्ध पत्रको आधारमा तयार गर्नुपर्छ। प्रबन्ध पत्रमा हिजोलाई असर हुने गरी आज प्रबन्ध पत्र संशोधन गर्न पाइँदैन। त्यसलाई पश्चातदर्शी भनिन्छ, भूतलक्षी। हिजोलाई असर हुने गरी आज संशोधन गर्न पाइँदैन यो भने नियमावली आवश्यकता अनुसार संशोधन गर्न सकिन्छ, त्यो गर्दा पश्चातदर्शी प्रभाव पनि पर्न सक्छ। अनि प्रबन्ध पत्रमा सबै संस्थापकहरूले हस्ताक्षर गरेको हुनैपर्छ भने नियमावलीमा सबै संस्थापकको हस्ताक्षर हुनैपर्छ भन्ने छैन। र कम्पनीको प्रबन्ध पत्रमा कम्पनीको नाम, ठेगाना, उद्देश्य, काम, पुँजी, दायित्व यस्ता विवरणहरू अनिवार्य लेख्नुपर्छ भने नियमावलीमा कम्पनी सञ्चालनका लागि के के शर्त, व्यवस्था, मापदण्ड चाहिने हो ती सबै राख्न सकिन्छ। यसरी हेर्दाखेरि प्रबन्ध पत्र र नियमावली, प्रबन्ध पत्र के छ त? कम्पनी सञ्चालनको, कम्पनीको, यो कम्पनीको संविधान हो। संविधान हो अथवा ऐना हो भने नियमावली चाहिँ के हो? यो कम्पनी सञ्चालनको कार्यविधिगत कानुनी प्रबन्ध हो। यो पोइन्ट पनि हालिदिन सकियो। ठिक छ। यति हेर्दाखेरि यो दुईटा बीचको भिन्नता के हो भन्ने आयो। यहाँ फेरि अर्को क्वेसन छ। कम्पनी ऐनले कम्पनीको प्रबन्ध पत्र र नियमावलीको बारेमा गरेका व्यवस्था उल्लेख गर्दै प्रबन्ध पत्रमा समावेश गर्नुपर्ने विवरणहरू ऐनमा के के उल्लेख छ लेख्नुहोस्। अब यहाँ अर्को क्वेसन भयो। कम्पनीको प्रबन्ध पत्र र नियमावलीका सम्बन्धमा ऐनमा के के व्यवस्था छ त? यी कुरा उल्लेख गरिदिने। दफा 18 देखि 22 सम्म छ। प्रबन्ध पत्र नियमावलीमा के के हुनुपर्छ लेखिया छ। संस्थापकको दस्तखत हुनुपर्ने भन्ने छ। संशोधन विशेष प्रस्तावबाट गर्न सकिन्छ अरे। 3 महिनाभित्र त्यसलाई प्रकाशन गर्नुपर्छ अरे, हैन? यो प्रबन्ध पत्र नियमावलीको बारेमा कम्पनी ऐनमा भएका व्यवस्था। अनि त्यो प्रबन्ध पत्रमा के के हुनुपर्छ भन्ने पनि थियो क्वेसन। प्रबन्ध पत्रमा हुनुपर्ने विवरणहरू ऐनको दफा 18 को लिस्ट, कम्पनीको नाम, कम्पनीको ठेगाना जुन लिस्ट छ त्यो यहाँ लेखिदिनु पर्यो। दफा 18 मा भएका बुँदाहरू यसमा राखिदिने।
सो के छ त दफा 18 मा हेर्ने हो भने जस्तो कम्पनी ऐनमा जाउँ। त्यसमा मेन त छवटा विषयसित सम्बन्धित हुन्छ। कम्पनीको नाम, ठेगाना, उद्देश्य, काम, पुँजी र दायित्वसित सम्बन्धित विषयहरू कम्पनीको प्रबन्ध पत्रमा लेखिनुपर्छ। के के हुन् भन्ने कुरा दफा 18 मा लिस्ट हो। कहिलेकाहीँ सोध्छ यो प्रबन्ध पत्रमा उल्लेख हुनुपर्ने विषयहरू, व्यवस्थाहरू के के हुन् त, यहाँबाट हेर्न सकिन्छ यो दफा 18बाट। प्रबन्ध पत्रमा के के हुनुपर्छ भन्ने कुरा नाम, ठेगाना, उद्देश्य, काम, हैन, अधिकृत पुँजी, सेयरका किसिम, सेयर सङ्ख्या, सेयर हस्तान्तरण गर्न रोक लगाएका कुरा, संस्थापकले सेयर लिन कबुल गरेका कुरा, यस्ता यी विवरणहरू कम्पनीको प्रबन्ध पत्रमा खुलाउनु पर्छ। यो चाहिँ अहिलेको क्वेसनको विषय हो, क ख ग घ ङ च छ ठ सम्म। र यो तलको यो क ख ग घ पनि उल्लेख हुनुपर्छ। दफा 18लाई ख्याल गर्नु पर्दो रहेछ है त। यति भएपछि यो क्वेसनको एन्सर पनि आयो यहाँबाट। आठ नौवटा क्वेसन भयो नि त। यो क्वेसनमा कानुनमा भएका व्यवस्था यहाँबाट हेऱ्यौँ, अनि यो प्रबन्ध पत्रमा के के हुनुपर्छ भन्ने कुरा दफा 18 को सूचीलाई हामीले हेऱ्यौँ। भने अघि त्यहाँ एउटा विवरण पत्र प्रकाशन गर्ने सम्बन्धमा कम्पनी ऐनले के व्यवस्था गरेको छ भन्ने पनि क्वेसन थियो। अब यो क्वेसन आउँदाखेरि दफा 23लाई लेखिदिए हुन्छ। कम्पनीको विवरण चाहिँ सबै कम्पनीले पर्दैन प्रोस्पेक्टस पब्लिस गर्न, पब्लिक कम्पनीले मात्रै हो। त्यो पनि धितो पत्रलाई सार्वजनिक निष्कासन गर्नभन्दा अगाडि पब्लिस गर्ने हो। यी व्यवस्था के छन् भन्ने क्वेसन थियो, हामी यहाँबाट हेर्न सक्छौँ। यहाँ 10वटा बुँदा छन्। कम्पनीले विवरण पत्र प्रकाशन गर्नुपर्ने सम्बन्धी व्यवस्था भनेर यी प्रावधानलाई हामी उल्लेख गर्नुपर्छ। दफा 23मा छ। यो भनेको इन जेनरल प्रोस्पेक्टस पब्लिस कसरी गर्ने भनेको हो। दफा 23 यो स्लाइड र यो स्लाइडबाट हामी के के खुलाउनु पर्छ र कसरी पब्लिस गर्नुपर्छ भन्ने कुरा दफा 23मा रहेछ। ठिक छ, यो दफा 23 को पनि क्वेसन बन्न सक्छ भन्यो। अब यहाँ पनि प्रश्न छन्। यो त प्रश्न यसको एन्सर आइसक्यो क्यारे, होइन त? साधारण सभाको आइसक्यो, विशेष प्रस्ताव पनि आयो। तेस्रो क्वेसन हेर्नु, तेस्रो क्वेसन हेर्नु, माथिको दुईटा भइसक्यो।
कम्पनीको सञ्चालक समितिको गठन सम्बन्धी व्यवस्था उल्लेख गर्नुहोस्। साथै सञ्चालक समितिको काम, कर्तव्य, अधिकार र कम्पनीप्रति सञ्चालकको जवाफदेहिता तथा उत्तरदायित्व के रहने व्यवस्था ऐनमा चाहिँ लेख्नुहोस्। तेस्रो रातो क्वेसन हेर्नु, अरू त भइसक्यो। कम्पनी सञ्चालक समिति गठन र काम कर्तव्य अधिकार, यो तेस्रो क्वेसन हेर्नुभयो। यो त साधारण सभा अघि नै भइसक्यो। यो क्वेसन थियो नि त, सञ्चालक समितिको गठन, काम कर्तव्य अधिकार, जवाफदेहिता र उत्तरदायित्व। अब यो त बेसिक कुरा छ। जस्तो सञ्चालक समितिको गठन 86, 87, 88, 89, 90 यिनीहरूबाट हेर्नु पर्यो। काम कर्तव्य अधिकार दफा 95लाई हेर्नु पर्यो। सञ्चालक समितिको कम्पनीप्रतिको जवाबदेहिता उत्तरदायित्व दफा 99लाई हेर्नु पर्यो। गठन के हो त? गठन र बैठकलाई यहाँ हेर्यौँ। कम्पनीको सञ्चालक समितिको गठन साधारण सभाले गर्छ। साधारण सभा छैन भने संस्थापकद्वारा सञ्चालकको नियुक्ति गरिन्छ। पब्लिक कम्पनीमा सञ्चालक समितिमा कम्तीमा 3 बढीमा 11 जना हुन सक्छन् भने प्राइभेट कम्पनीमा सञ्चालक समिति बनाउँदा 11 जनासम्मको बनाउन सकिन्छ। कार्यकाल चाहिँ 4 वर्ष हुन्छ। स्वतन्त्र सञ्चालक कम्तीमा 2 जना हुने, महिला सञ्चालक कम्तीमा 1 जना हुने, स्वतन्त्र सञ्चालक हुन नियमावलीमा तोकेको सेयर लिएको हुनुपर्ने, तोकेको छैन भने कम्तीमा 100 किता सेयर लिएको हुनुपर्ने र 21 वर्ष पुरा भएको पनि हुनुपर्छ। सञ्चालकहरू मध्येबाट छानेको एकजना, बहुमतले छानेको एकजनालाई चाहिँ सञ्चालक समितिको अध्यक्ष बनाइन्छ। यो त सञ्चालक समितिको गठन हो। अध्यक्ष को हुँदो रहेछ? सञ्चालकहरूबाट छानेको एकजना अध्यक्ष हुने। यो सञ्चालक समितिको गठनको कुरा भयो। गठन, यो सञ्चालक समितिको गठन भने यसको बैठक 6 पटक वर्षमा, ग्याप 3 महिनाभन्दा बढी हुनु हुँदैन। बैठक अध्यक्षले बोलाउनु पर्छ। 51% भन्दा बढी सञ्चालक त बैठकमा आउनै पर्छ। 1/4 सञ्चालकले लिखित रूपमा बैठक बोलाउन अनुरोध गर्यो भने अध्यक्षले बोलाउनै पर्छ 15 दिनभित्र। यो बैठकको कुरा भयो। अनि काम कर्तव्य अधिकार त दफा 95लाई सार दिने हो, अनि जवाफदेहिता उत्तरदायित्व दफा 99लाई सार दिने। अरू बरु समराइज गरिदिएको हो। यो दुईटा त खुरुखुरु सारी भइहाल्छ। एउटामा 7वटा बुँदा, एउटामा 5-6वटा बुँदा छन्। अब यो क्वेसनमा के गर्ने भन्ने कुरा पनि यहाँबाट आयो। वान म्यान कम्पनीको अघि नै हामी हेरिसक्यौँ। यहाँका क्वेसनहरू छन् फेरि 3-4वटा हेर्नु त। यहाँको क्वेसनहरू मध्ये पहिलो क्वेसनको बारेमा अघि नै आइसक्यो, तेस्रो क्वेसनको बारेमा पनि आइसक्यो, दोस्रो र चौथो क्वेसन मात्रै बाँकी छ।
दोस्रो अनि चौथो। अब दोस्रो र चौथो क्वेसनलाई हेर्नु, पहिलो र तेस्रो क्वेसन त अघि नै हामी छलफल भइसक्यो। यो सबै क्वेसन हेर्नुभयो नि हैन? यो वान म्यान कम्पनीको बारेमा थियो पहिलो क्वेसन। यो वान म्यान कम्पनीको बारेमा अघि नै हामी हेरिसक्यौँ। यो प्राइभेट कम्पनीको हकमा गरेका विशेष व्यवस्था अघि दोस्रो क्वेसनमा थियो, अब यसलाई हेर्नु। प्राइभेट कम्पनी सम्बन्धी विशेष व्यवस्था के छ भने यो दफा 145 देखि 151 सम्म छ। प्राइभेट कम्पनीहरूले साधारण सभा गर्न अनिवार्य हुँदैन। त्यो नहुने हो भने यस्ता कम्पनी सञ्चालन गर्न कसरी गर्ने त भन्दा सञ्चालकहरू बीचमा सर्वसम्मत सम्झौता गर्ने र त्यसको आधारमा सञ्चालन गर्न सकिन्छ। त्यो सर्वसम्मत सम्झौता गर्दा त्यस्ता सर्वसम्मत सम्झौताहरू लिखित रूपमा गर्नुपर्छ र प्राइभेट कम्पनीका सेयरधनी वा निजका प्रतिनिधिले कार्यालय समयभित्र कम्पनीको कारोबार सम्बन्धी कागजातहरू निरीक्षण गर्न पाउने व्यवस्था ऐनमा छ। त्यस्तै प्राइभेट कम्पनीले सेयरधनीले कम्पनीबाट कुनै आर्थिक वर्षको कम्पनीको कारोबार हेर्न चाहन्छ र माग्न चाहन्छ भने त्यो उपलब्ध गराउनुपर्छ, विवरण दिनुपर्छ। यदि प्राइभेट कम्पनीका सेयरधनीहरू बीचमा सर्वसम्मत सम्झौतामा कम्पनीको वार्षिक साधारण सभा नगर्ने कुरा उल्लेख रहेछ भने साधारण सभा गरिरहनु पर्दैन र प्राइभेट कम्पनीले प्रस्ताव पारित गर्दा लिखित रूपमा मात्रै गर्नुपर्छ। साधारण सभा सम्बन्धी भएका सम्पर्कमा सहभागी हुने प्रत्येक सेयरधनीले अरू सेयरधनीसँग साधारण सभामा भाग लिएको मानिन्छ। जानकारी पाए पनि साधारण सभाको बारेमा एक आपसमा सेयरधनीहरू बीचको एक आपसमा सम्पर्क सञ्चारले पनि त्यो साधारण सभामा सहभागी भएको मानिने भन्ने व्यवस्था यो कानुनले गरिदिएको छ। र नेपाल सरकारले यदि आवश्यक पर्यो भने प्राइभेट कम्पनीहरूको लागि विशेष व्यवस्था गर्न सक्ने भनेर पनि व्यवस्था छ, छुट सुविधा दिन सक्छ भनेको। यी चाहिँ प्राइभेट कम्पनीको लागि भएका विशेष व्यवस्था हुन्, दफा 145 देखि 151 को। अनि प्राइभेट कम्पनीका अरू जेनरल व्यवस्था के हुन् त? 1 देखि 101 जनासम्मले खोल्न पाइन्छ। नामको पछाडि प्राइभेट लिमिटेड लेख्नुपर्छ। पब्लिकलाई सेयर जारी गर्न पाइँदैन। पब्लिकलाई सेयर जारी गर्न पाइँदैन। नियमावलीमा जे व्यवस्था छ त्यही बमोजिम सेयर हस्तान्तरण गर्न सकिन्छ। प्राइभेट कम्पनीमा परिवर्तन गर्न सकिन्छ। सञ्चालक समितिमा बढीमा 11 जनाको बनाउन सकिन्छ। 6 महिनाभित्र अडिट गरिसक्नुपर्छ। र प्राइभेट कम्पनीले पनि यदि 1 करोडभन्दा बढी चुक्ता पुँजी छ भने कम्पनी सचिवको व्यवस्था गर्नुपर्छ। यी जेनरल व्यवस्था भए। अहिले तपाईँले स्क्रिनमा देखेका विशेष व्यवस्था भए। यो सबै प्राइभेट कम्पनीको हकमा भएका व्यवस्था हुन्। यिनीहरू विशेष व्यवस्था भए, यिनीहरू आधारभूत व्यवस्था भए। यति हेऱ्यो भने प्राइभेट कम्पनीको हकमा कम्पनी ऐनले के छ, के व्यवस्था गरेको छ भने पनि हामी उल्लेख गर्न सक्छौँ। प्राइभेट कम्पनीको विशेष व्यवस्था, प्राइभेट कम्पनीको लागि भएका आधारभूत व्यवस्था। अब यो मुनाफा वितरण नगर्ने कम्पनीको हकमा त अघि नै हामी छलफल गरिसक्यौँ। विदेशी कम्पनीको हकमा पनि 154 अथवा 154 र 155लाई हेर्नुपर्छ। विदेशी कम्पनीको हकमा 154, 155।
154 अनि 155। अब मुनाफा यो कम्पनी ऐन 2063 मा के सुधार गर्न आवश्यक होला त? हामी दुई चारवटा सुझाव दिन सकिन्छ। सञ्चालकको योग्यता ऐनमा रहेनछ, थप्नु पर्यो। प्राइभेट कम्पनीमा संस्थापकको सङ्ख्या कम्पनीको प्रकृतिको आधारमा राख्नु पर्यो। सेयर निष्कासन र प्रमाणपत्र दिने अब कानुनी व्यवस्थाहरू अरू कानुनमा भएका व्यवस्थासँग एकरूपता कायम गर्नु पर्यो, यहाँ मिलेको छैन। कम्पनीको संस्थागत सुशासन कसरी कायम गर्ने ठोस प्रावधान ऐनमा हुनु पर्यो। कम्पनीको सेयर बाँडफाँडको व्यवस्था समेत संशोधन गरी अन्य कानुनी व्यवस्थासँग एकरूपता कायम गर्नु पर्यो र विवाद कम्पनीसित सम्बन्धित विवाद समाधानका लागि वाणिज्य अदालतको स्थापना गर्ने कुरामा जोड दिनु पर्यो अथवा व्यवस्था गर्नु पर्यो। यी कुराहरू ऐनमा सुधार गर्न थप्न आवश्यक भएका विषय हुन्। अब विदेशी कम्पनीको हकमा चाहिँ 134 र 135लाई, सरी 154 र 155लाई पढ्नुपर्छ भने 154 र 155। कहिलेकाहीँ यो त विदेशी कम्पनीको हकमा 154 र 155लाई लेख्ने चाहिँ 54 भनेको विशेष व्यवस्था यो अनि 55 भनेको के के कागजात पेश गर्नुपर्छ भन्ने हो। अर्को कम्पनी सचिव र कम्पनी लेखा परीक्षण समिति, यो दुईटाको काम कर्तव्य अधिकार पनि जान्नुपर्छ। कम्पनी सचिवको काम कर्तव्य अधिकार दफा 186बाट यो हेर्न सकिन्छ भने 186। कम्पनीको लेखा परीक्षण समितिको काम कर्तव्य अधिकार पनि अर्को महत्त्वपूर्ण हुन्छ। कम्पनीको लेखा परीक्षण समितिको काम कर्तव्य अधिकार यो गठन भयो 164 भूमिकाको लागि, अनि यसको काम कर्तव्य अधिकार यो 165। कम्पनीको लेखा परीक्षण समितिको गठन भयो अनि यो काम कर्तव्य अधिकार भयो 164 र 165। यति हेरेपछि कम्पनी ऐनभित्रबाट विभिन्न इस्यु र विभिन्न क्वेसन बनाएर हामी छलफल गऱ्यौँ। यहाँ त कति धेरै रहेछ, आज मात्रै पनि हामी 12-15वटा कतिवटा क्वेसन छलफल गऱ्यौँ। यो पनि कम्पनीको लेखा परीक्षण समितिको काम कर्तव्य अधिकार हो। क ख ग घ ङ च छ ज झ। अडिट कमिटीको भूमिका भयो। अब यो मुनाफा वितरण नगर्नेको बारेमा अघि नै हामी छलफल गरिसक्यौँ। र कम्पनीको दर्ता खारेजी सम्बन्धी विशेष व्यवस्था के छ भन्दाखेरि यी पोइन्टलाई ख्याल गर्नुपर्छ। कम्पनीको दर्ता खारेजी सम्बन्धी विशेष व्यवस्था। यहाँसम्म हेर्दाखेरि कम्पनी ऐन 2063 को बेसमा हामी कम्पनी के हो, कम्पनीका विशेषतादेखि यो ऐनको उद्देश्य, यो ऐनमा भएका मुख्य व्यवस्थाहरू, कम्पनी दर्ता गर्न अगाडिका शर्त, पछाडिका शर्त, कम्पनीको दर्ता प्रक्रिया, दर्ता नगर्ने अवस्था, कम्पनी परिवर्तन गर्ने कुराहरू, त्यस्तै कम्पनीले पालना गर्ने शर्तहरू, प्रबन्ध पत्र, नियमावली, विवरण पत्रको बारेमा, साधारण सभाको बारेमा, सञ्चालक समितिको बारेमा, वान म्यान कम्पनीको बारेमा, पब्लिक प्राइभेट कम्पनी, मुनाफा वितरण नगर्ने कम्पनी, विदेशी कम्पनी, यी सबै हामी हेऱ्यौँ। कम्पनीको दर्ता खारेजीको विशेष व्यवस्था, हेर्नु त, यी विभिन्न जति पनि हामी यहाँ छलफल गऱ्यौँ, कम्पनी ऐनका यी सबै व्यवस्था हामी हेरेका छौँ। यी कुरालाई जान्नुभयो भने अलमोस्ट यसबाट हुन सक्ने सबै पाटो त यहीँ छँदैछ। यो कम्पनीको दर्ता खारेजी 136 को कुरा हो, 136 र 136 क। यो लिक्विडेटर त बाफियाबाटै हेर्ने, यताबाट हेर्नु पर्दैन। यो पनि बैठक पनि अघि नै भइसक्यो। यति हेर्दा कम्पनी ऐन अन्तर्गतका इस्युहरूलाई हामीले क्वेसन एन्सरको फर्ममा छलफल गऱ्यौँ। अब केही छ तपाईँहरूले सोध्न पर्ने कम्पनी ऐनमा? कम्पनी ऐन अन्तर्गतबाट सोध्न पर्ने केही छ भने तपाईँहरूले लेख्न सक्नुहुन्छ। मैले सबै क्वेसन एन्सरको फर्ममा तपाईँहरूलाई बताइदिएँ। र जोसुकैले पनि कम्पनी किन खोल्छ त भन्दा आफ्नो व्यवसायलाई कानुनी वैधता दिन खोल्छ, आफ्नो व्यवसायको कानुनी पहिचान र अस्तित्व कायम राख्न खोल्छ, मुनाफा कमाउन खोल्छ, आफ्नो व्यावसायिक उद्यमशीलताको विकास गर्न, एकैछिन है। यो कम्पनी किन खोल्छ भन्ने कुरा पनि हामी यहाँबाट हेर्छौँ। व्यवसायमा आर्थिक विकास समृद्धि प्राप्तिको लागि, व्यवसायमा दायित्वलाई सीमित गर्न, जोखिमलाई कम गर्न, पुँजी सङ्कलन र परिचालनलाई प्रभावकारी बनाउन र ओभरअल उद्योग वाणिज्य र व्यवसायको क्षेत्रको संस्थागत रूपमा विकास र प्रवर्धन गर्नको लागि कम्पनी स्थापना गरिन्छ। ल, केही छैन भने आजलाई हामी यति गर्छौँ। आज हामी कम्पनी ऐन अन्तर्गतको विषयलाई यहाँ छलफल गऱ्यौँ। ओके, हस्, thank you. छैन भने आजलाई यति गरौँ। भोलि फेरि अर्को कुनै कानुनको बारेमा हामी छलफल गर्छौँ। भोलि बाफिया भन्नुभएको छ, बाफिया भइसक्यो भनेको होइन? ओके, ठिक छ, छैन भने भइहाल्छ, केही छैन। ओके, हस्, thank you, bye bye. कस्तो त्यो के आगो सागोको के सेन्ट आएको?